दर्शकबिन, आज म यति बेला यो माइती घरमा छु। यहाँ विभिन्न थरीकाको आन्दोलनहरू हुने गर्छन्, तर आज भने छुट्टै किसिमको एउटा धर्ना, एउटा माग लिएर यहाँ शिक्षकहरू आउनु भएको छ। विद्यालयमा हुनुपर्ने शिक्षकहरू सडकमा एउटा पेन लिएर यहाँ बस्नु भएको थियो र उहाँहरू खास स्थायी शिक्षकसँग र सरकारले गरेको शिक्षकप्रतिको विभेदलाई लिएर यस सडकमा आउनु भएको छ। खास के रहेछ उहाँहरूको माग, हामी यहाँका शिक्षकहरूसँग प्रश्न गर्छौँ।
राज्यले यो पेनको कदर गर्न सकेन। यो पेन राज्यले कदर नगर्ने भएपछि यो पेन तिमीहरू नै राख, तिमीहरू नै यो पेन चलाऊ, हामी म्याथ साइन्स इङ्ग्लिसका टिचर चलाउन सक्दैनौँ भनेर राज्यलाई आज दान दिन आएको यो।
हामी परिचय खोज्न आएको, हाम्रो परिचय के हो, राज्यले हामीलाई दिएको खास परिचय के हो, त्यही खोज्न आएको। हामीहरूको माग हामीलाई समान व्यवहार गर। मौलिक हकमा जुन पनि धाराहरू जोडिएका छन्, यदि हामीले संविधान मान्ने हो भने, यदि हामीले विद्यार्थीलाई गएर देश विधिको विधानअनुसार चलेको हो भनेर सिकाउने र पढाउने नै हो भने हामीले पनि त्यही अनुसारको कार्य गर्नुपर्छ।
हामीले चाहिँ जतिसम्म हामीले दुःख गरिरहेको छौँ, यो दुःख हामीले दुःख गरेको चाहिँ राज्यले बुझोस्।
हाम्रो पेसागत निरन्तरता र स्थायित्वको लागि र समानताको हक सुनिश्चित गर्ने हिसाबले हामीले खबरदारी गर्न खोजेको हो। हामीमाथि विभेद भएको छ। एउटै विद्यालयमा 17 थरी शिक्षकहरू हुन्छ। कार्यबोझको हिसाबले हामीलाई धेरै कार्यबोझ छ। माध्यमिक तहमा, निमावि तहमा हामी गणित, अङ्ग्रेजी, विज्ञान पढाउँछौँ र अतिरिक्त जिम्मेवारीहरू पनि प्रदान गरेको छ।
दर्शकबिन, यो सडकमा यसरी यो पेनहरू लिएर आउनुपर्ने बाध्यता सरकारले तयार गरेको हो या शिक्षकप्रतिको विभेदलाई लिएर यो बाध्यतात्मक सडकसम्म आउनु परेको छ? यो पेन एउटा हेर्दाखेरि एउटा सानो मोसीसँग मात्रै भएको पेन बुझिन्छ, तर यो पेनले धेरैको भविष्यहरू निर्माण गर्छ। यो मात्रै होइन, यति बेला गाउँ गाउँका शिक्षक विद्यार्थीहरूसँग जोडिएका हुन्छन् र ती विद्यार्थीहरू राम्रो भविष्य बनाउने भनेर लागि परेका ती विद्यार्थी र विद्यार्थीको भविष्य बनाउनको लागि दिनरात तयारीका साथ उनीहरूलाई तयारी गराउनु हुने शिक्षकहरू आज यो सडकमा यो पेनहरू सडक डाउन गराएर बसिरहनु भएको छ। खास यसले कस्तो खालको सन्देश दिन्छ भन्ने आम जनतामा निकै नै चासोको विषय बन्दै गएको छ र यस विषयलाई लिएर सरकारसँग उहाँहरूको माग समयमै पुरा भएन भने उहाँहरूको अझै पनि ठुलो शक्तिको रूपमा यहाँ माइतीघरसम्म आएर चेतावनी सहितको आन्दोलन तयारी गर्ने समेत उहाँहरूले भन्नुभएको छ र अबको दिनहरूमा पनि यस्ता खालका समस्याहरू समाधान गर्न सरकार निरन्तरता लागि परोस् भन्दै उहाँहरूको पनि माग रहेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।